सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
गएको आर्थिक वर्षमा पनि तपाईँसित अन्तर्वार्ता गर्ने अवसर प्राप्त भएको थियो सर, होइन? हजुरले म धेरै सुधार गर्छु यो अस्पतालमा भन्ने कुरा गर्नुभएको थियो। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ, होइन? थप सेवाहरू के के रहेका छन् अस्पतालका भनिदिनुहोस् न सर।
हजुर, thank you sir. अब सरसँग गत वर्ष पनि कुरा भयो है सर, यही अफिसमा बसेर। लक्किली यो वर्ष पनि सर हामी फेरि भेट हुन पाइयो, एकदम thank you सरहरूलाई आइदिनु भएकोमा है। र अस्पतालको चाहिँ हामीले त्यति बेला पनि कुरा गर्दा सेवा सुविधाहरू चाहिँ हामी विस्तार गर्ने क्रममै छौँ। हाम्रो भनौँ न माइन्डसेट एउटा हामी लिएर अघि बढिरहेछौँ भन्ने मैले त्यस्तो जानकारी गरेको थिएँ र त्यही अनुरूप चाहिँ हामीले चाहिँ गत वर्ष हजुरहरू आउनुभन्दा अहिले चाहिँ पक्कै पनि दुई चारवटा नयाँ सर्भिस चाहिँ हामीले एक्सटेन्ड गरिसकेको अवस्था छ अस्पतालमा। तीमध्ये गत वर्षको मैले हाइलाइट गरेरै भन्नुपर्ने भन्दा चाहिँ एकदम मुख्य गरी हामीले उपलब्धि भनौँ न एउटा अस्पतालले चाहिँ बिरामी सेवाप्रतिमा चाहिँ हामीले गरेको एउटा माइलस्टोन एचिभमेन्टमा चाहिँ एउटा डेन्टल सेवा विस्तार। डेन्टल सेवा विस्तार चाहिँ पहिला हामीसँग त्यो भवन पनि भनौँ न ठाउँको कमीले गर्दा चाहिँ एकदम सामान्य तरिकाले मात्र सुरु गरेको थियो भने अहिले चाहिँ डेन्टलको आफ्नै एउटा विभाग नै खडा गरेर एउटा डेन्टल डिपार्टमेन्ट भनेर हामीले छुट्टै कोठा नै छुट्याएर त्यहाँबाट चाहिँ हामीले डेन्टल सुविधा दाँत सम्बन्धीको विभिन्न उपचारहरूको सुविधा दिइरहेको छौँ भने त्यो अलावा अर्को हामीले एउटा एचिभ गरेको माइलस्टोन भनेको एउटा फार्मेसी। रुकुम पूर्व अस्पतालको चाहिँ सम्भवतः यो हामीसँग प्रदेशमा भएको सबै प्रदेश स्तरीय अस्पतालमा सशुल्क फार्मेसी आफ्नै नहुने भनेको रुकुम पूर्व अस्पताल मात्र थियो विगतका दिनहरूमा। तर अहिले चाहिँ हामीले चाहिँ आफ्नै एउटा सशुल्क फार्मेसी भनेर त्यो स्थापना गरेर एकदम राम्रो रूपमा चलि पनि रहेछ। त्यसमा एकदम बिरामीहरूले सेवा पनि पाइराख्नु भएको छ। यसको मेन हाम्रो औचित्य भनेको चाहिँ के छ भन्दा यसमा चाहिँ गुणस्तरीय औषधि, एकदम क्वालिटी औषधि इन मिनिमल प्राइस, एकदम न्यून दरमा चाहिँ राम्रो गुणस्तर औषधि हामीले दिने भन्ने हिसाबले त्यसरी हामीले सुरु गर्थ्यौँ। निःशुल्क पाटोको निःशुल्क आउने औषधि त हामीले निःशुल्क सेक्सनबाटै दिन्छौँ, त्यो छँदैछ। त्यो बाहेक पनि कतिपय कुरा किन्नुपर्ने औषधिहरूमा चाहिँ अस्पतालले नै फार्मेसी सुरु गरेर एकदम न्यून, हजुरले कम्पेयर पनि एउटा दुइटा लिएर कम्पेयर पनि गर्दा हुन्छ, तर बाहिरभन्दा केही नभए पनि हामी कम्तीमा पनि 20-30% अझ कुनै कुनैमा त आधै बढी छुट, त्यसरी चाहिँ हामीले औषधिहरू पनि उपलब्ध गरायो। त्यसले चाहिँ सम्पूर्ण बिरामीलाई एउटा सहजता पनि भएको छ। र अर्को भनेको चाहिँ धेरै जिल्लाहरूमा अझै पनि नरहेको तर रुकुममा चाहिँ हामीले सुरु गरेको फिजियोथेरापी। यो फिजियोथेरापी भनेको चाहिँ एउटा ब्रान्च हो मेडिसिनको होइन, जुन चाहिँ यो अब एक्सर्साइजहरू अब भनौँ न एक्सर्साइज मात्र नभई विभिन्न कुराहरू हुन्छ। फिजियो भनेको सामान्यतः एउटा विभागै छुट्टै हुन्छ। यसमा चाहिँ अहिले हामीले सातौँ तहको फिजियोथेरापिस्ट नै ल्याएर अहिले चाहिँ हामीले त्यस्तो एकदम लार्ज स्केलमा त गर्न सकेका छैन, तैपनि मिनिमल हाम्रो जिल्लाको खाँचो हेरिकन चाहिँ सामान्य फिजियोको लागि नै जिल्ला छोडेर जानुपर्ने अवस्थाको चाहिँ हामीले अन्त्य गराएका छौँ। र त्यो बाहेक हाम्रो भनेको ओटी सेवा त हजुर गत वर्षबाट हाम्रो सुरु थियो, त्यसलाई अहिले एकदम थप प्रभावकारी गरेर अपरेसन चाहिँ हामीले हत्तपत्त भनौँ गाह्रै हुने जटिल हुने नै त हामीले पनि अब रिस्क लिएर गर्दैनौँ, पठाउँछौँ। तर मिनिमल बेसिक अपरेसन्सहरू, मेजर अपरेसन्सहरू नै चाहिँ सबै अब हामीले एपेन्डिसाइटिस, हाइड्रोसिल, हर्निया होइन, इभन एक्टोपिक प्रेग्नेन्सिजहरू, सिजरियन सेक्सनहरू भन्छौँ, यो सबै चाहिँ हामीले अहिले जिल्लामै एकदम न्यून दरमा जिल्लामै हामीले त्यो सेवा सञ्चालनमा ल्याएर चाहिँ अहिले एकदम नियमित रूपमा दिइरहेको छौँ। यसले गर्दा चाहिँ सामान्य यो एपेन्डिसाइटिस, गर्भमा रहेको बच्चा निकाल्नैको लागि भनौँ सिम्पल कुराहरूको लागि चाहिँ बिरामी चाहिँ नेपालगञ्ज दाङ जानुपर्ने अवस्थाको अन्त्य भएको छ। सामान्य एकदम आफ्नै घर छेउमा घर कुरुवा नै राखेर मजाले एक दिनमा अपरेसन गरेर उस्तै परे एक दुई दिनमै हामीले डिस्चार्ज गर्ने गरी त्यसरी चाहिँ एउटा सेवा पाउनु भएको छ। र यी बाहेक भनेको अन्य सेवा सुविधा चाहिँ हामी अझै यो हाम्रो नयाँ भवन हजुरले देख्न सक्नुहुन्छ, अलमोस्ट अब यो कम्प्लिसन फेजको लगभग लगभग हामी अन्त्यतिर छौँ। अब सम्भवतः यही स्पिडले काम हुने हो भने 1-1.5 महिनामा यो काम पनि सकिन्छ। त्यो सकिने बित्तिकै भवन हामीलाई ह्यान्डओभर हुने बित्तिकै त जुन हाम्रो अहिले मेजर च्यालेन्ज छ अस्पतालको, त्यो भनेको हाम्रो रेस्ट्रिक्सन अफ स्पेस, ठाउँ हाम्रो साँग्रो छ, त्यो चाहिँ त्यो समाधान हुन्छ। त्यो हुने बित्तिकै चाहिँ हामीले वार्डहरू पनि एकदम डिफ्रेन्ट, जस्तै अहिले हाम्रो एउटा जेनरल वार्ड भनेर एउटै वार्डमा सबै थरीको बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता छ भने त्यो हुने बित्तिकै हाम्रो म्याटर्निटी वार्ड छुट्टै, हजुरको भनौँ न बच्चा राख्ने छुट्टै, सर्जरी कक्ष छुट्टै, मेडिसिन कक्ष छुट्टै, त्यसरी चाहिँ हामीले वार्डहरू विस्तार गर्ने, त्यही अनुरूपको जनशक्ति पनि माग गर्ने होइन, सर्भिस एउटा चाहिँ त्यही अनुसारले अब बढ्ने। प्लस ल्याब सर्भिसमा पनि अहिले हामीले ठाउँ साँग्रो भएर हामीसँग मेन पावर हुँदा हुँदा पनि कल्चरहरू जस्तो सेवा चाहिँ हामीले सुरु गर्न पाएको छैनौँ ठाउँको कमीले। त्यहाँ जाने बित्तिकै हाम्रो ल्याबमा अब कल्चर लगायतका अरू नै क्लिया मेसिनहरूको भनौँ न थाइरोइडहरू जाँचहरूको हुन्छ, विभिन्न चाहिँ हामीले विस्तार गर्ने योजना लिएका छौँ।
गएको आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्थ्यो सर, प्रगति उपलब्धि के कति गर्न सक्यो हाम्रो अस्पतालले, के मान्नुभयो सर तपाईँले?
हजुर, होइन एकदम सेटिस्फ्याक्ट्री नै। म चाहिँ एज अ एउटा स्वास्थ्यकर्मी भनौँ न, यो सबभन्दा पहिला त म यो अस्पताल कार्यालय प्रमुखभन्दा पनि अगाडि एउटा स्वास्थ्यकर्मी चिकित्सक हुँ र स्वास्थ्यकर्मी चिकित्सक र यो अस्पताल कार्यालय प्रमुखको हैसियतले चाहिँ म चाहिँ गत वर्ष हाम्रो अस्पतालले एचिभ गरेको जुन हामीले लिएको थियौँ सुरुमा, हामीले एक्सन प्लान भनेर हरेक इयरमा चाहिँ हामीले बनाउँछौँ कि एक्सन प्लान हो कि यो वर्ष चाहिँ हामीले यो यो अचिभ गर्ने प्लानमा राख्छौँ भनेर त्यसलाई ड्युरेसनसहित हामीले बनाउँछौँ, एउटा खाका तयार गर्छौँ। त्यो अनुरूप चाहिँ हामीले लगभग मैले अघि भनेका कुराहरू बाहेक अरू कुराहरू पनि धेरै हामीले अचिभ गर्न सक्यौँ। केही कुराहरू हामी कमी अझै भनौँ न, अझै त्यति बेलाकै एक्सन प्लान्सहरू पुरा नगर्न सकेका पनि एक दुईवटा कुराहरू छन् होइन। त्यो हिसाबमा हेर्दा चाहिँ एकदम 100% ल हामीले एकदम ल जति गर्नु पर्थ्यो पुरै गऱ्यौँ चाहिँ म भन्दिनँ, तर जति गऱ्यौँ एकदम चित्त बुझ्दो गऱ्यौँ, सेटिस्फ्याक्ट्री रूपमै गऱ्यौँ, एउटा सर्भिस एक्सटेन्सन चाहिँ राम्रो रूपमा गऱ्यौँ। त्यसको लागि चाहिँ म हाम्रो अस्पताल फ्यामिलीलाई पनि एकदम यही प्लेटफर्मबाट thank you भन्छु।
कोइराला सर, अहिले कस्ता बिरामीहरू रोगीहरू बढी आएर उपचार गरिराख्नु भएको छ होइन, सेवा लिइराख्नु भएको छ, के छ सर र कारणहरू खास के रहेका छन् यो रोग लाग्नुको?
अब यो रोग त अब भनौँ न विभिन्न किसिमकै हुन्छन् अस्पतालमा। अब हामीले डेली बेसिसमा हेर्दा चाहिँ विभिन्न किसिमको रोगहरू चाहिँ हामीले ट्याकल गर्नुपर्ने हुन्छ। अब
सरुवा बढी छन् कि होइन नसर्ने छन् कि?
होइन त्यस्तो जिल्लामा चाहिँ अलमोस्ट अब वर्ल्डको हामीले विश्व जगतको अथवा नेपालकै प्याराडिम पनि हेर्छौँ भने बिस्तारै हामी कम्युनिकेबल सरुवाबाट नन सरुवातिर चाहिँ अब बढिरहेको हो कि भन्ने चाहिँ हाम्रो त्यस्तो देखिन्छ डेटाहरूले। र रुकुम पूर्व पनि त्योबाट अछुत चाहिँ छैन। यहाँ पनि अब कम्युनिकेबल डिजिज त छँदैछ हाम्रोमा, ल नन कम्युनिकेबल नसर्ने मात्र आयो अब सरुवा हरायो है भन्ने चाहिँ पक्कै पनि छैन। अन्य जिल्लाको तुलनामा अझै पनि हाम्रोमा चाहिँ कम्युनिकेबल डिजिजहरू पनि छ, प्रिभेलेन्ट मजाले छ। जस्तै हाम्रो अब टिबीको औषधिहरू खाइरहेको बिरामीहरू हुन्छ, सामान्य फ्लूहरू भन्छौँ हामी होइन, सिजनल फ्लूहरू, अब यस्ता सरुवा रोग, अब हैजै त नभनौँ, जस पखाला लाग्ने, यो फ्याट्टफुट्ट आइराख्ने देखिराख्ने हाम्रो मेजर डे टु डे हामीले हेर्ने पनि समस्या हो भने अब चाहिँ बिस्तारै नन कम्युनिकेबल डिजिजतिर पनि हामीले नसर्ने, स्पेसली चाहिँ अब आजकल धेरै आउने चाहिँ प्रेसरको, सुगरको होइन, दमको यस्तो बिरामीहरू पनि आइराख्नुहुन्छ। अब आज भर्खर अघि मैले एउटा दिउँसो बुढी आमा हेरेको थिएँ बिरामी, भन्न चाहिँ नयाँ केसहरू पनि नन कम्युनिकेबल उहाँहरूलाई पहिले पनि थियो तर अस्पतालै आउनु भएको थिएन, अहिले आएर चाहिँ डायग्नोज भएर अब त्यो नयाँ धेरै देखिन पनि त्यसरी थालेको छ। अब त्यसरी हेर्ने भने हाम्रो जिल्लाको हकमा चाहिँ एकदम नन कम्युनिकेबल नसर्ने रोगमा चाहिँ सबभन्दा धेरै प्रेसर नै छ। यो प्रेसरको समस्या है, हाइपरटेन्सन भन्छौँ, हाइपरटेन्सन प्लस सुगर र अलि बढी चाहिँ हाम्रोमा देखिने दम पनि। दम चाहिँ किनभने हाम्रो एडमिसन रेट हेर्ने भने भर्ना भएको बिरामीहरू हेर्ने भने चाहिँ हाम्रो चाहिँ भर्ना भएको बिरामीमध्ये चाहिँ धेरैजना चाहिँ दमको हाम्रो हेर्ने भने अलमोस्ट 15-20 ठ्याक्क डेटा त मलाई I'm not sure है, तर पनि गत वर्षको जहाँसम्म मलाई लाग्छ एडमिसन रेटको हाम्रो 15% जस्तो चाहिँ एकदम दम सिओपिडीकै मात्रै बिरामीहरू हुनुहुन्थ्यो। त्यही भएर नसर्ने रोगमा विशेष प्रेसर, सुगर, दम र सर्नेमा त सिजनल फ्लूहरू, हजुरको यो डायरिया डिसेन्ट्रिजहरू अनि सामान्य अब ज्वरोहरू लिएर आउनुहुन्छ, त्यो वर्कअप गरेर हामी डायग्नोसिस गर्छौँ। त्यस्तै त्यस्तै छ।
सर सबैको साथ सहयोग तपाईँले कस्तो पाउनु भएको छ यहाँ आइसकेपछि र स्थानीय तहले त अझ विशेष सहयोग गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, कस्तो पाउनु भएको छ सर, के छ?
सहयोग त अब राम्रै छ सर अहिलेसम्म हो, एकदम हुन्छ।
अब समन्वय सहकार्यका कुरा पनि हुन्छन् होइन?
अब अस्पताल भनेको एक्लै बढी एउटा बढी मात्र हुँदैन कहिले पनि। अस्पताल भनेको मल्टी डाइमेन्सनल, यो सबैतिर हरेक भनौँ न हरेक कार्यालय हरेक तहसँग जोडिएर काम गर्नुपर्ने हुन्छ हामीले। हामी चाहिँ अन पेपर प्रदेश स्तरीय अस्पताल हो, त्यो भन्दै गर्दा चाहिँ प्रदेशको मात्र हामीलाई रोल हुन्छ, भूमिका हुन्छ भन्ने चाहिँ होइन। अब हामी प्रदेश स्तरीय अस्पताल 50 सय अस्पताल भए तापनि रुकुम पूर्व अस्पताल चाहिँ यो रुकुम जिल्लाकै भनौँ न सबैभन्दा ठुलो अस्पताल पनि हो।
यहाँ हामीले भूमे, पुथा र सिस्ने गरी तिनवटै गाउँपालिकाको जनताहरूले सेवा लिने ठाउँ हो। त्यो हुँदा चाहिँ हामीलाई चाहिँ साथ सहयोग चाहिँ प्रदेशको, सङ्घको, मन्त्रालयको त छँदैछ, उहाँहरूको सपोर्ट, उहाँ त हाम्रो मुख्य अभिभावक नै अब प्रदेश सरकार भइहाल्यो। त्यो बाहेक पनि स्थानीय तहको पनि आजसम्म त्यस्तो नेगेटिभ भनौँ न, उहाँहरूको हेर्ने नजर त्यस्तो नराम्रो अथवा सहयोग गर्दिनँ भन्ने भावना चाहिँ कति पनि छैन। इनफ्याक्ट बरु हाम्रो त समितिमै पालिका, हाम्रो सिस्ने पालिकाको अध्यक्षज्यू त हाम्रो अस्पताल समितिकै सदस्य पनि हुनुहुन्छ। त्यो भएको हुनाले पनि उहाँलाई पनि विभिन्न अस्पतालको चुनौतीहरू, समस्याहरू र अस्पतालका उपलब्धिहरू उहाँहरूलाई नियमित रूपमा अपडेट लिइराख्नुहुन्छ र हामीले पनि बेला बेला यस्तो छ है भनेर जानकारी पनि गराउँछौँ। अब उहाँहरूले सिस्ने, भूमे, पुथा तिनवटै पालिकाबाट चाहिँ चाहिएको खण्डमा भनौँ है डाक्टर साहब सहयोग हुन्छ भन्ने आश्वासन आउँछ र त्यो बमोजिम गर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई एकदम रिसेन्ट इक्जाम्पल दिनुपर्दा चाहिँ अब हामीलाई यो अक्सिजन प्लान्ट बिग्रेर अस्ति बिचमा अक्सिजन अलिकति अभाव भएर समस्या भएको थियो। त्यसलाई चाहिँ अब के गर्ने त, हामीले त धेरै सिलिन्डर छ, कसरी लाने, अस्पताललाई त गाह्रो भयो भन्ने कुरा गरेपछि चाहिँ हाम्रो पालिकाहरूले चाहिँ एकदम स्वस्थ, एकदम उहाँहरूले चाहिँ इन्स्टेन्टेनियसली नै सिस्ने गाउँपालिकाले ल हामी टिप्पर दिन्छौँ हाम्रोमा लैजानुहोस् भन्नुभयो, भूमि पालिकाले ल हामी तेल हालिदिन्छौँ, तेल हाम्रो तर्फबाट सहयोग गर्छौँ भन्नुभयो। भनौँ एउटा सामान्य मैले यो सानो एउटा इक्जाम्पल मात्र, सहकार्यको इक्जाम्पल मात्र दिएको भनेको यति सानो सानो कुरामा पनि उहाँहरूले चाहिँ एकदम कहिले पनि नेगेटिभली लिनु भएको छैन, पोजिटिभली नै अब सपोर्ट दिइराख्नुपर्छ। अझै गर्न सक्ने ठाउँहरू अझै पनि धेरै छन्।
सर, अस्पतालमा अस्पताल व्यवस्थापन होइन विकास समिति पनि रहेको छ होइन, जनप्रतिनिधि प्रतिनिधिहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न, के छ, कस्तो छ सर?
हजुर,
र यो आवश्यक किन हो सर यो समिति?
यो चाहिँ समितिको चाहिँ यो अस्पताल समिति प्रदेश स्तरीय अस्पतालहरूको चाहिँ सबै अस्पतालको एउटा अस्पताल व्यवस्थापन समिति भनेर समिति गठन भएको हुन्छ। त्यो समितिमा चाहिँ विशेष गरी चाहिँ अस्पताल प्रमुख, अस्पताल रहेको भनौँ स्थानीय तह वा तहको चाहिँ अध्यक्षज्यू, अनि हाम्रो जिल्ला प्रशासन कार्यालय सिडिओ साहब र दुईजना चाहिँ राजनीतिक मनोनित भनेको जुन मन्त्रालयबाट नै उहाँहरू तोकिएर आउनुहुन्छ। त्यसो गरेर चाहिँ हाम्रो 5 जना सदस्यको एउटा समिति हुन्छ। समितिको आवश्यकता किन पर्छ भन्नुहुन्छ भने अस्पताल भनेको मैले अघि पनि भने एक्लो मान्छेले चलाएर चल्ने संस्था होइन। भोलि अब मलाई पनि कतिपय कुरामा एउटा साथ सपोर्ट चाहिन्छ, एउटा एडभाइस चाहिन्छ होइन। त्यसको लागि चाहिँ समिति अभिभावक, अस्पतालको मुख्य अभिभावक समिति मेन सबैभन्दा निकट
समिति भनेको अभिभावक हो भन्न खोज्नु, तर आर्थिक बोझका कुरा पनि बढी हुन्छन् नि सर समितिका कारणले गर्दाखेरि, के मान्नु भएको छ?
होइन, त्यस्तो चाहिँ हाम्रो अस्पतालको हकमा चाहिँ छैन सर। यो सरले भने जस्तो कतिपय अस्पतालहरूमा चाहिँ अब समितिलाई भत्ता भनेर छुट्याइएको अथवा गाडी रिचार्ज भन्ने दिन्छ भन्ने पनि मैले सुने हो, त्यो I'm not sure है। तर हाम्रो अस्पतालमा चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ नितान्त एउटा म त कार्यालय एउटा कर्मचारीको हिसाबले नै हुनु पऱ्यो, अन्य जति पनि हुनुहुन्छ एकदम सामाजिक सेवाकै भावनाले हुनुहुन्थ्यो। उहाँहरूलाई सुविधा भनेको हामीले मिटिङ गर्दा खाजा खान्छौँ होला, त्यही नै हो सुविधा, त्यो बाहेक एक रुपियाँ एक्स्ट्रा केही छैन।
हजुर, बिमा कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर अहिले? सबैले गर्नु भएको छ कि छैन? यो बिमा पनि फेरि चाहिँ अलि दुखी गरिबहरूले मात्रै गर्ने, धनी वर्गले गर्दैनन् भन्ने कुरा छ नि सर, के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ बिमा चाहिँ हाम्रो जिल्लामा हेर्दा चाहिँ अन्य जिल्लाको तुलनामा अलिक कम नै छ बिमितको सङ्ख्या। एक त हाम्रो जिल्लामा ओभरअल जनसङ्ख्या कम छ, त्यसले गर्दा पनि अलिकति कम हुन सहयोग भयो।
बिमा फेरि तपाईँहरूले गर्नुहुन्छ कि स्थानीय तहले गरिरहेको अवस्था?
होइन, बिमाको चाहिँ बिमा बोर्डको एउटा छुट्टै निकाय नै हुन्छ है। बिमा चाहिँ उहाँको थ्रुबाट एउटा बिमा हरेक वडामा बिमा फोकल पर्सनहरू हुनुहुन्छ, उहाँहरूको थ्रुबाट एभ्री वडामा सबैले गर्न सकिन्छ।
हजुर,
यो हामीले पनि गर्ने होइन, ट्याक्क स्थानीय तहले पनि होइन, त्यो छुट्टै निकाय नै हुन्छ गर्ने चाहिँ। तर त्यसमा सपोर्ट भनेको चाहिँ अस्पताल लिएर स्थानीय निकायले गर्छ।
किन सर बिमा गरिरहेका छैनन् त यहाँका जनताले?
हजुर सर,
बिमा किन गरिरहेका छैनन् सर? हजुरले भन्नुभयो धेरै हुनु।
अब यो बिमा चाहिँ त्यही त अब खास त गर्नुपर्ने एकदम जम्मा 3500 रुपियाँमा वर्षभरि आफ्नो परिवार 5 जनासम्मको सबैले सेवा सुविधा पाइने एउटा पुण्यको काम भनौँ न, एउटा राम्रो काम हो बिमा त। प्लस तपाईँले अघि पनि भन्नुभयो धनीले गर्दै, यो खास आफ्नो लागि मात्र भन्दा पनि एउटा च्यारिटी पनि हो क्या बिमा भनेको। तपाईँले त्यो पैसा तपाईँको स्वास्थ्यमा युज हुन्न भने कोही न कोही दुखी गरिबले पनि त युज गरिरहेको छ नि त। त्यसरी इन अ सेन्स बिमा एउटा धर्म पनि हो जस्तो लाग्छ मलाई, गर्नुपर्ने सबैले हो। अब तर यहाँ चाहिँ अब हाम्रो बुझाइ कस्तो छ भन्दा धेरै मानसिकता चाहिँ एकैचोटि हामीले एकमुष्ट 3500 बुझाउँदा अलिक धेरै देखिँदो रहेछ कि, देखिँदो भन्नाले मान्छेलाई चाहिँ ओहो 3500 त कहाँ कहाँ पर दिनु त्यत्रो, भोलि यो युज गरिने हो होइन, सुविधा लिने हो होइन भन्ने जस्तो चाहिँ हुँदो रहेछ। यसको लागि चाहिँ हामीले के गरिरहेको छौँ भन्दा अहिले चाहिँ विभिन्न यो स्थानीय तहको चाहिँ स्वास्थ्य भनौँ न यो स्वास्थ्य यो निकायबाट चाहिँ यो सम्बन्धित जनचेतना फैलाउने, प्लस अहिलेको वर्षबाट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ तिनवटै गाउँपालिकाहरूले चाहिँ बिमा गर्नको लागि उहाँहरूले बजेट पनि छुट्याउनु भएको छ र विपन्न वर्ग, तपाईँको अपाङ्गहरू, लक्षित वर्गहरूलाई निःशुल्क बिमा गरिराख्नु भएको अवस्था छ भने यसलाई चाहिँ हामीले अब पालिकाहरूसँग, पालिकाको स्वास्थ्य शाखामा हामीले नियमित कोअर्डिनेट गरेर हुन्छौँ। यसलाई अब कसरी अझै थप प्रभावकारी बनाउने, आधा अब स्थानीय तहले बेहोर्दा आधा पब्लिकले बेहोर्दा अलिकति उहाँहरू अझै प्रोत्साहित हुनुहुन्छ के हुन्छ भनेर यसको लागि चाहिँ हामीले विभिन्न टाइम टाइममा यसो मिटिङहरूमा चाहिँ कुराहरू उठाइरहेको हुन्छौँ।
अब पहिलाभन्दा चाहिँ बढेको चाहिँ पक्कै छ बिमितको सङ्ख्या, तर पनि चित्त बुझ्दो गरी भनौँ न अझै पनि ओके we are happy है भन्ने खालको हिसाबले चाहिँ बढेको छैन।
सर, अस्पतालमा सरसफाइ राम्रो हुनुपर्छ, विद्युत आपूर्तिका कुराहरू पनि हुनुपर्छ, हजुरलाई थाहा छ होइन सर, लगायत अन्य धेरै कुराहरू हुनुपर्छ, पार्किङका कुराहरू, अब औषधि पनि अब तपाईँले भन्नु फेरि सशुल्कका कुराहरू निःशुल्कमै पाउनुपर्ने हो होइन, किन पैसा लाग्छ त भन्ने कुराहरू, अब खरिदका कुरा पनि हुन्छन्, खरिद गर्दा तपाईँको विकृति विसङ्गतिहरू अनियमितता चलखेल पनि हुन्छ भन्ने कुरा, के भन्नुहुन्छ सर यो कुरालाई?
अब यसमा चाहिँ सरको सरसफाइबाटै म सुरु गरेँ है। सरसफाइ त हरेक ठाउँको मस्ट नै हो, त्यसमा पनि अस्पताल भनेको त अति संवेदनशील ठाउँ, सरसफाइ त एक नम्बर प्रायोरिटीमा राख्नै पर्छ। त्यसको लागि चाहिँ हामीसँग चाहिँ नियमित रूपमा कार्यालय सहयोगीहरू राउन्ड the duty चाहिँ राउन्ड the clock ड्युटीमा हुनुहुन्छ, बारम्बार अब पोछा लाउने हो कि के हो सफा अनि त्यो गरि नै राख्नुहुन्छ। तर सरले भने जस्तो अलिकति कहिलेकाहीँ चाहिँ मान्छे मेन पावर कमी हुँदा त्यसमा पनि च्यालेन्ज हामीले फिल गरेछौँ। जस्तै अहिले यति थोरै स्पेस हामीलाई गर्न त गाह्रो भइरहेछ भने भोलि त्यो भवन सरेपछि हाम्रो एउटा च्यालेन्ज त्यो पनि छ, यतिकै मेन पावरले फेरि त्यत्रो ठुलो सरसफाइ गर्न सकिने हो होइन डेली बेसिसमा होइन। अब त्यो कुराहरू छ, तैपनि त्यसलाई चाहिँ हामीले कसरी हुन्छ नियमित रूपमा सफा गरेर जति सक्दो भनौँ एउटा स्वच्छ एउटा हाइजिन भएको है अस्पताल हो भन्ने देखाउन चाहिँ त्यसमा चाहिँ हाम्रो प्रयास जारी नै छ। र विद्युतमा चाहिँ रुकुम पूर्वमा आजकल चाहिँ फर्चुनेटली पहिलाभन्दा धेरै सुधार फिल हुन्छ मलाई पर्सनली चाहिँ। बत्ती चाहिँ पहिला जस्तो म आउने बेला आजभन्दा 1.5-2 वर्ष अगाडि चाहिँ फ्रिक्वेन्टली जाने, दिनमा 4-5 घन्टै नहुने त्यस्तो हुन्थ्यो भने आजकल चाहिँ त्यस्तो समस्या कमै छ। अब फ्याटोफुटो गए पनि विद्युत प्राधिकरणले पहिल्यै सूचना निकालिदिने ल यो समयदेखि हुन्न है, मर्मत हुँदैछ यो हुँदैछ भन्ने।
धेरै अस्पतालमा गइयो सर, कतिपय मेसुहरूले के भन्नुभयो भने यो प्राइभेट प्र्याक्टिस पनि गर्नुपर्छ भनेर, तपाईँ मान्नुहुन्छ यो कुरालाई? यो ठिक हो?
अब यो चाहिँ कस्तो छ भन्दा चाहिँ यसमा चाहिँ अब नेपाल सरकारको चाहिँ भनौँ न एउटा सरकारी कर्मचारीले चाहिँ सरकारी समयमा उसको सम्बन्धित निकाय कार्यालय जहाँ हो त्यहाँ बाहेक अरू ठाउँ सेवा सुविधा नदिने भन्ने एउटा चाहिँ त्यो छ।
स्वास्थ्य कर्मीले गर्नुहुन्छ कि हुँदैन?
लुम्बिनी प्रदेशको हकमा अथवा सबैको हकमा चाहिँ के छ नेपालको स्वास्थ्यमा भन्नुहुन्छ भने चाहिँ अफिस टाइम त it's only for office. तपाईँको सरकारी कार्यालयमा काम गर्नुहुन्छ भने अफिस टाइम भनेको तपाईँको ड्युटी टाइम भनेको सरकारी अफिसको मात्र लागि मात्र हो। जस्तै कोही चिकित्सक यहाँ आएर 10 देखि 5 उसको ड्युटी हो भने 2 बजे 3 बजे गएर खुस्छ, म अर्को बाहिरको बिरामी दुईवटा हेरेर आइहाल्छु भन्न त्यो पाइएन, त्यो गलत भयो नियमले होइन। त्यस्तो गर्नै पाए म कसैलाई प्राइभेट गर्छु भन्ने छ भने चाहिँ नेपाल सरकारको चाहिँ पहिला स्वीकृति लिएर गर्ने एउटा प्रावधान चाहिँ छ। त्यो पनि फेरि अफिस टाइममा होइन है। म जस्तै 10 to 5 मेरो अफिस भयो, बेलुका हेर्छु ल म बाहिर यो क्लिनिकमा भने त्यसको लागि पनि स्वीकृति चाहिन्छ, त्यसरी मात्र हेर्न पाइने प्रावधान छ। अब लकिली यो समस्या चाहिँ रुकुम जिल्लामा हाम्रो अस्पतालमा चाहिँ छैन, किनभने हाम्रो अस्पतालको एकजना कर्मचारीले पनि इन्क्लुडिङ म अथवा म बाहेक अन्य कुनै चिकित्सक कुनै स्वास्थ्यकर्मीले पनि अस्पताल बाहेक बाहिर मेडिकल अथवा बाहिर क्लिनिक गएर हेर्ने भन्ने चाहिँ आजसम्म मैले देखेको छैन।
सर, यो औषधि खरिद का कुरा हुन्छन् नि सर, प्रक्रियाका कुराहरू, यो वैज्ञानिक भएन भनेर पनि धेरै गुनासो आएको छ कि सर, के भन्नुहुन्छ हजुर?
त्यो हाम्रो चाहिँ समस्या छैन त्यो चाहिँ। हजुर, अब यसमा त अब खरिद नियमावली नै छ होइन, नेपाल सरकारले स्पष्ट रूपमा
हजुर, जसले लोमा गर्यो होइन, बिड गर्यो उसले नै चाहिँ पाउने भन्ने कुरा, जसले गर्दा पनि गुणस्तरीय औषधिहरू दबाईहरू हामीले पाइरहेका छैनौँ, के भन्नुहुन्छ?
हो। अब यसमा चाहिँ अलिकति टेक्निकल एस्पेक्टमा अलिकति च्यालेन्ज सरले भने जस्तो पक्कै पनि छ, किन भन्दा खरिद नियमावली अनुसार नियम गरेर तपाईँ टेन्डर गरेर र भनौँ न एउटा लो सरकार त्यो नियमले के भन्छ जसले कममा दिन्छ उसैको लिने भन्ने अब नियमै छ। अब यसले गर्दा पनि तपाईँले भने जस्तो कहिलेकाहीँ कमजोरको औषधि आउने हो कि भन्ने क्वेसन चाहिँ एउटा हुन्छ मनमा। तर पनि हामीले त्यो टेन्डर राख्ने बेला क्लजमा के राखेको हुन्छ भन्दा डिडिए सर्टिफाइड हुनुपर्ने, WHO अथवा GMP certified औषधि मात्र दिनुपर्ने भनेर हामीले त्यसरी राखेका हुन्छौँ र त्यही अनुरूप नै आउँछ। अब डिडिएले नै भनौँ न नेपालको औषधि विभागले नै अथवा WHO GMPले नै ल यो गुणस्तरीय छ है भनेर सर्टिफाइड दिएछ भने त अब हामीले पनि पक्कै त्यो गुणस्तरीय नै छ भनेरै मान्नु पऱ्यो।
त्यो नै हुन्छ। अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ कोइराला सर?
त्यो चाहिँ अब च्यालेन्ज त धेरै छ सर होइन। अब जहाँ च्यालेन्ज धेरै छ अपर्च्युनिटी पनि त्यहीँ धेरै हुन्छ। स्कोप पनि यो अस्पतालको पोटेन्सियल पनि एकदम छ कि जति यहाँ चुनौती छ त्योभन्दा कैयौँ गुणा चाहिँ यसको पोटेन्सियल छ। अब जिल्लामा सङ्घीयतापछि चाहिँ यति ठुलो संरचना अस्पतालको नाममा बन्नु भनेको यो आफैमा एउटा चाहिँ प्राप्ति हो एउटा होइन, यो जिल्लाले पाएको अचिभमेन्ट हो। अब यसलाई चाहिँ अब अझै थप प्रभाव गरेर अहिले जे छ त्यो छ होइन। अहिले त हामी सानो स्वास्थ्य चौकीकै संरचनामा छौँ, हामीले चुनौती त अब हाम्रो एउटा लक्ष्य त ठुलै लिएर अघि बढ्नुपर्ने हुन्छ होइन। अब थप सेवा प्रवाह गर्नलाई मैले देखेको चाहिँ सबभन्दा पहिलो प्रायोरिटी भनेको चाहिँ भवन मात्र होइन, भवन त एउटा फ्रेमवर्क ठिक छ, बाहिर शरीर त बन्यो, अब आत्मा हाल्नु पऱ्यो त्यसमा। आत्मा भनेको को हो त भन्दा यसको कर्मचारीहरू होइन।
भवन बन्यो, अब कर्मचारी स्वास्थ्य कर्मी नै छैनन् भने त के औचित्य भवनको। हाम्रो एउटा च्यालेन्ज रुकुममा चाहिँ चिकित्सक, त्यसमा पनि विशेषज्ञ चिकित्सक र अब सामान्य चिकित्सकले पनि गाह्रो छ।
र रुकुम पूर्वमा कर्मचारीहरू आउन मान्नुहुन्न भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भयो सर, किन होला?
हो यो चाहिँ अलिकति दुर्गम भेग पनि भएको सर होइन।
तपाईँ त आउनुभयो पोखरादेखि यहाँ आएर सेवा दिइराख्नु भएको छ होइन, सबैले त्यस्तै गरे हुँदैन र सर?
समस्या कहाँ छ सर भन्दा नेपालमा चाहिँ अब अन्य कर्मचारी र एउटा स्वास्थ्यकर्मीमा चाहिँ अलिकति हजुरले भने जस्तै के छ भन्दा स्वास्थ्यकर्मी हामी एक त न्यून छौँ देशभरिमा। हाम्रो जनसङ्ख्याको आधारमा हेर्ने भने अहिले सरदर हेर्ने भने 1.5-2 लाखजनालाई एउटा डाक्टर पनि छैनन् होला देशको डाटा हेर्ने भने होइन। हामी एक त मान्छे न्यून छौँ, न्यून भएको मान्छे पनि अब गाउँठाउँ आउनलाई कि उसलाई प्रोत्साहन हुनु पऱ्यो थप, कि त मेरो घरै हुनु पऱ्यो यहाँ आएर ल म घर गाउँठाउँ सेवा गर्छु भन्ने हुनु पऱ्यो, कि एउटा स्वच्छ मनले भनौँ आउनु पऱ्यो सो इच्छाले, होइन भने
तर पहाडी र हिमाली जिल्लामा आइसकेपछि त स्वास्थ्य कर्मीलाई केही दिएको छ नि त, अन्य सेवा सुविधाहरू, तलबका कुरा, भत्ताका कुरा होइन सर,
यसमा चाहिँ छनलाई छ सर होइन, एकदम न्यून कस्तो छ भन्दा सरकारको तर्फबाट चाहिँ यो रुकुम हाम्रो दुर्गम कमा पर्ने भएको हुनाले दुर्गम भत्ता भनेर चाहिँ सर्टेन एमाउन्ट चाहिँ तोकिदिएको छ।
थप पनि गरिदिएको छ सरकारले।
त्यो चाहिँ तह अनुसार हजुरको कुन तहको हुनुहुन्छ कर्मचारी त्यो अनुसारले नेपाल सरकारले तोकिदिएको छ। र अधिकतम एकदम म्याक्सिमम् भनेको त्यो 14-15 हजार कति छ मैले ठ्याक्कै भुलेँ, भनेको एउटा चिकित्सकले त्यति पाउँछ एक्स्ट्रा, नत्र अरू त लेभल अनुसार त्यसरी घट्दै जान्छ। अब त्यो त्यतिले चाहिँ अलिक पर्याप्त नदेखिएको एउटा कुरो। दोस्रो कुरो त्यो फेरि सबैलाई छैन, स्थायी कर्मचारीलाई मात्र छ, करार कर्मचारीलाई त्यो पनि छैन। अब त्यसले गर्दा समस्या कहाँनिर आयो भन्दा हजुरको बुटोलमा, दाङमा र रुकुममा एउटै सेवा सुविधा हुन्छ भने अभियसली मान्छे त किन आउँछ र दुर्गम होइन र? उसलाई यहाँ आउन त केही प्रोत्साहन राखिदिनु पऱ्यो, प्रदेश सरकारले हुन्छ कि सङ्घीय सरकारले हुन्छ कि जसले हुन्छ, एउटा ल है तपाईँ त्यहाँ जानुहोस्, एउटा तपाईँलाई यो पनि छ नि त एउटा ल तपाईँ त्यहाँ गइदिए बापत भनेर त्यो चाहिँ अलिकति न्यूनै देख्छु म।
सर उपचार गर्न सक्नु भएन भने होइन, रिफर कहाँ गर्नुहुन्छ सर तपाईँहरूले?
हाम्रो रिफरल हब चाहिँ मेनली भनेको चाहिँ अब नेपालगञ्ज दाङ नै हो सर। आजकल चाहिँ अब यो बाटो सहजीकरणले गर्दा केही हदसम्म मान्छेहरू यताबाट पोखरा काठमाडौँ पनि जानुहुन्छ, तर पनि रुकुमको हकमा चाहिँ धेरै उहाँको इष्टमित्रहरू दाङ हजुर छ, एउटा छ हाम्रो
हजुर सर, एम्बुलेन्स पनि रहेको छ नि अस्पतालको होइन? एउटा छ। अब त्यो भाडादर कसरी चाहिँ निर्धारण गर्नुभएको छ? यो एम्बुलेन्स समितिले गरेको भाडादरमा चलिरहेको छ कि
एम्बुलेन्स समितिको, यो जिल्लामा एम्बुलेन्स समिति भन्ने हुन्छ सर, यो स्वास्थ्य कार्यालयको।
नै एम्बुलेन्स प्रयोग गर्दा हामीले निःशुल्क पनि गर्न सकिन्छ कि सकिन्न, कस्तो अवस्थामा?
हजुर सकिन्छ, त्यसको पनि सर्टेन प्रावधानहरू छ सर होइन।
हजुर,
जिल्लामा हामीसँग पालिकाहरूको र हाम्रो अस्पताल गएर 4-5वटा एम्बुलेन्स हामीसँग छ। यसको भाडा दर चाहिँ अस्पतालले निर्धारण गर्दैन, यसको जिल्ला एम्बुलेन्स समिति भनेर एउटा समिति नै हुन्छ, स्वास्थ्य कार्यालयको हाकिम साहबको रेखदेखमा एउटा समिति हुन्छ, त्यसले चाहिँ निर्धारण गर्ने हो। अनि यो चाहिँ अब त्यही भाडा दर अनुरूप नै हामी चल्ने हो। तर सरले भने जस्तो कोही भनौँ न अब त्यस्तै दुखी छ, असहाय छ, जसको पैसै छैन, मलाई त्यहाँबाट त्यहाँ पुग्न पनि सक्दिनँ भन्ने छ भने हाम्रो अस्पतालको हकमा चाहिँ सामाजिक सेवा इकाइ भन्ने हुन्छ। सामाजिक सेवा इकाइबाट चाहिँ रु 5000सम्मको भनौँ त्यति दूरीसम्मको कभर हुने चाहिँ हामीले अस्पतालले त्यस्तो गाह्रो मान्छेलाई निःशुल्क गर्छौँ।
कोही धेरै गरिब आयो भनेपछि सर सबै निःशुल्कमै हुने हो कि कस्तो हो सर? सिफारिस ल्याउनु पर्ने हुन्छ अथवा के छ?
सिफारिस चाहिँ पर्छ सर है। अब खासमा त्यस्तो हामीले फर्स्ट टाइम आउनुपर्छ सिफारिसै छैन ल तपाईँको उपचारै हुन्न भनेर रोक्ने चाहिँ हामीले गर्दैनौँ, त्यो हामीले पनि अवस्था हेरेर बुझेर सहजीकरण गर्छौँ।
हजुर
तर आइडियल्ली चाहिँ सिफारिस चाहिँ चाहिन्छ। सिफारिस भनेको सम्बन्धित वडा पालिका जहाँबाट हुन्छ फलानु साँच्चै हो है गरिबै हो भन्ने एउटा सिफारिस भयो भने हामीलाई पनि काम गर्ने आधार सजिलो एउटा त्यो छ। अनि अर्को निःशुल्क पाटो भनेको चाहिँ एउटा आमा सुरक्षा कार्यक्रम भनेर नेपाल सरकार सङ्घीय सरकारको कार्यक्रम छ। त्यस अन्तर्गत पनि गर्भवती महिलालाई चाहिँ सबैलाई अस्पतालबाट जति पनि गर्भवती महिलाहरू चाहिँ कुनै पनि कारणले रिफर हुनुपर्छ भने त्यो सम्पूर्ण त्यसको शुल्क चाहिँ अस्पतालले नै हेर्ने गरेको छ।
सर, जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय पनि छ होइन, स्वास्थ्य कार्यालय, आयुर्वेदिक स्वास्थ्य केन्द्र पनि रहेको छ।
हजुर हजुर हजुर
अब यहाँबाट ठिक भएन भनेपछि ल सर तपाईँहरू अब आयुर्वेदतिर ट्राई गर्नुहोस् भनेर पनि भन्नुहुन्छ कोइराला सर तपाईँहरूले?
त्यो त मान्छेको आस्था विश्वास अनुसार हुन्छ सर होइन। अब अस्पताल खास यो उपचार प्रविधि नै अलि उहाँहरूको एक्सपर्टिज एउटा फिल्डमा, हामीहरूको एक्सपर्टिज अर्को फिल्डमा, हुन स्वास्थ्य स्वास्थ्य भयो होइन।
हजुर,
तर पनि अब एउटा एक्सपर्टिज हामीलाई अब त्यति आयुर्वेद ज्ञान नहोला उहाँ
नै एलोपेथीले काम त गर्छ होइन, छिटै काम गर्छ, तर साइड इफेक्ट धेरै हुन्छ भन्ने कुरो पनि छ नि सर चाहिँ।
होइन, त्यो त गलत कुरो हो सर। साइड इफेक्ट त हरेक चिजको हुन्छ होइन, त्यो त खाना जानिएन, मात्रा मिलाउन जानिएन भने चाहिँ उयो हामी नेपालीमा त धेरै गुलियो खाए पनि तितो हुन्छ भन्ने त भनाइ नै छ होइन। अब विश्वमा साइड इफेक्टै नहुने भन्ने त चिजै कमै होला, त्यो त मिलाउनु पऱ्यो, मात्रा प्रविधि कसरी खाने तरिका जान्नु पऱ्यो। त्यसको लागि त हामीले यत्रो पढे लेखेका विशेषज्ञ स्तरसम्मका चिकित्सक यहाँ भइसकेपछि हामीले पनि दिँदाखेरि रिस्क बेनिफिट रेसियो हेरेर नै दिने हो। यो औषधि दिँदा उसलाई फाइदा बढी हुन्छ कि यसले गर्ने साइड इफेक्टले उसलाई झन् झ्याउ पो हुने हो कि भनेर हामीले पनि यसरी नापतोल गरेर तौल भनौँ न एउटा लेखाजोखा गरेर मात्र यो दिँदा ठिक होला नहोला भन्ने हरेक हिसाबले विचार गरेर औषध लेख्छौँ र साथसाथै यो औषधले यो चाहिँ हुनसक्छ है तपाईँलाई, र यो सामान्य हो अथवा यो सामान्य होइन, तपाईँ यस्तो भयो भने आइहाल्नुहोस्, त्यो सबै हामीले काउन्सिल गरेर बिरामीलाई लेखेर दिएरै पठाउँछौँ। अब त्यसमा साइड इफेक्ट यस्तो एलोप्याथी यता हाम्रोतिर चाहिँ बढी हुन्छ भन्ने चाहिँ त्यो एकदम त्यो गलत बुझाइ हो त्यो है।
सर, अहिले हामी 21औँ शताब्दीमा छौँ, तर पनि दुर्गमका होइन जनताहरूले यो अस्पतालमा जाने कि स्वास्थ्य कार्यालयमा जाने केही उपचार गर्नको लागि भनेर डाउट पनि छ, हजुरलाई थाहा छ होइन सर?
हो
के भन्नुहुन्छ त्यस्ता जनतालाई तपाईँले?
होइन, यो चाहिँ
स्वास्थ्य कार्यालयको काम के, तपाईँहरूको काम के, आयुर्वेदिक स्वास्थ्य केन्द्रले के गर्छ, त्यो स्पष्ट पारिदिनुहोस् न सबैलाई।
यो सरले भनेको चाहिँ एकदम धेरै हामीले पनि भोग्छौँ। कतिपय चाहिँ कहिलेकाहीँ स्वास्थ्य कार्यालय यही होइन भनेर यहाँ पनि आउनुहुन्छ, कहिलेकाहीँ फेरि अस्पताल भन्ठानेर उता स्वास्थ्य कार्यालय पनि पुग्नुहुँदो रहेछ मान्छेहरू। अब यसमा चाहिँ अलिकति फरकै हुन्छ, स्वास्थ्य कार्यालय र अस्पतालको भनेको चाहिँ गर्ने काम तरिका कार्यक्रमहरू फरक हुन्छ। स्वास्थ्य कार्यालय भनेको चाहिँ it's mostly चाहिँ त्यो प्रिभेन्टिभ पाटोमा भनेको रोगै लाग्न नदिन के गर्न सकिन्छ भनौँ, एउटा जनचेतनाको कुराहरू, खोप अभियानका कुराहरू, पोषणका कुराहरू।
अनि तपाईँहरूले खोप अभियान चलाउनुहुन्न?
हामीले चाहिँ त्यस्तो सबै नेपाल सरकारको खोप हामीले दिने खोप भनेको सामान्य हामीले यहाँ कोही टिटानसहरू, एन्टिरेबिज, रेबिजकोहरू चाहिँ हामीले दिन्छौँ, तर राष्ट्रिय जुन खोप कार्यक्रमका खोपहरू चलाउने सबै स्वास्थ्य कार्यालयले चलाउँछ, त्यो हामीले चलाउँदैनौँ है। त्यस्तो प्रिभेन्टिभ पाटोको चाहिँ उहाँहरूले गर्नुहुन्छ भने अस्पताल भनेको हामी प्रिभेन्टिभ त छँदैछौँ, ल यो बच्नलाई यो गरौँ भनेर हामीले पनि भन्छौँ, तर हामी चाहिँ ट्रिटमेन्ट एउटा भनौँ उपचारात्मक त्यता पनि हामी बढी फोकस चाहिँ त्यता हुन्छौँ, क्युरेटिभ पार्टमा हामी बढी हुन्छौँ। अब आयुर्वेद भनेको त अब त्यो पनि एउटा उपचार विधि नै भयो, जसलाई भनौँ न अब हाम्रो त अब परापूर्वकालदेखि एउटा वेदमा लेखिएका कुराहरूदेखि कतिको त आस्था भनेको त सबभन्दा ठुलो औषधि त आस्था हो नि त वास्तवमा होइन र। जसलाई आस्था अब त्यही आयुर्वेद मलाई यसले ठिक पार्छ भनेर जानुहुन्छ भने that's fine. मान्छे हाम्रो अल्टिमेट गोल भनेको चाहिँ स्वास्थ्य कार्यालय होस्, आयुर्वेद केन्द्र होस्, अस्पताल होस्, बिरामीको चाहिँ स्वास्थ्य राम्रो हुनु पऱ्यो। बिरामी रोगी छैन भने उसलाई रोगै नलाओस्, रोग छ भने कसरी हुन्छ निको पारौँ भन्ने हामी तिनटैको आखिर लक्ष्य सेम नै हो। त्यही भएर अलिकति काम गर्ने शैली, काम गर्ने कार्यक्रमहरू चाहिँ फरक चाहिँ पक्कै पनि छ। त्यसमा चाहिँ अलिकति बिरामीहरू हजुरले भने कहिलेकाहीँ झुक्किनुहुन्छ।
सर, भनिन्छ नि prevention is better than cure भनिन्छ होइन, किन भनिएको हो सर?
हजुर, अब यो त एकदम
स्वस्थ रहनको लागि मैले भन्न खोजेको के गर्नुपर्छ हामीले?
prevention is better than cure भनेको त यो एकदम हामी पहिल्यैबाट हाम्रो बा पुस्ता भनौँ न हजुरबा बाजेको पालादेखि अब रोगै लाग्न नदिन भन्दा स्वच्छ खाने, व्यायाम गर्ने, हिन्डुल गर्ने, कसरत गर्ने, राम्रो हावापानीमा भनौँ न एक्सपोज हुने, अब यो भन्ने त हामीलाई कुनै किताबले भन्दा पनि एउटा हाम्रो व्यवहारले, हाम्रो कल्चरै यही छ है। अब हेल्थ is wealth भन्छौँ नि हामी होइन। प्रिभेन्सन भनेको तपाईँले मानौ सिम्पल एउटा उदाहरण दिनु, चुरोट नखाइकन बस्ने, चुरोट नखानु भनेको तपाईँले आफ्नो स्वास्थ्य शैलीलाई एउटा भनौँ रोग लाग्नुबाट बचाउनु भएको होइन। त्यति गर्दा तपाईँलाई कति कष्ट आउँछ र होइन। त्यही तपाईँलाई अब चुरोट लगायो खानुभयो, केही रोग लाग्यो होला भने कस्ट बियरिङ हेर्नु त कति खर्च हुन्छ होइन। एउटा फाइनेन्सियल एस्पेक्टमा मात्र नभए एउटा समाजको एउटा योग्य काम गर्ने युवा कम हुन्छ है। यो हरेक सोसियल, फाइनेन्सियल, कल्चर सबै एस्पेक्टमा चाहिँ त्यो ह्रास हो नि त, त्यो डिग्रेड हुने हो नि त एउटा मान्छे बिरामी हुनु भनेको त। त्यही भएर चाहिँ रोग लाग्नै नदिनु भनेको त अभियसली बेटर नै भयो, प्रिभेन्सन गर्नै पऱ्यो होइन।
सर, भावी सोच योजना तपाईँले अस्पतालले के बनाएको छ, कसरी अगाडि बढ्दा राम्रो होला यो अस्पतालको सेवा सुविधा भविष्यमा?
यसको लागि मैले पनि अघि पनि थोरै मैले जोडिसकेँ। अस्पताल चाहिँ एकदम च्यालेन्जिङ पार्ट भनेको अस्पतालको मेन पावरै हुन्छ है। अब भविष्यमा चाहिँ हाम्रो योजना भनेको सबभन्दा पहिला त विशेषज्ञ सेवा विस्तार नै छ। विशेषज्ञ सेवा विस्तार भन्नाले अहिले हामी जम्मा 15 बेडमा अन पेपर त हामी 50 शैय्या हो कागजमा त, तर व्यवहारमा हामी अहिले त्यो भवन तयार नहुँदा चाहिँ हामी 15 बेडमा खुम्चेर अहिले 15 बेड उपचार दिइरहेछौँ।
अहिले कति बेडको रहेको छ र भविष्यमा? हजुर हजुर हजुर
अब भविष्यमा हाम्रो त्यो बन्ने बित्तिकै सबभन्दा इम्प्रुभमेन्ट त हाम्रो त्यहीँ भइहाल्यो। 15 into 3 टाइम्सले हामी बेड सङ्ख्या बढ्ने भयो होइन। अब त्यही अनुरूपको हामीले मेन पावर पनि हामीले पहल गर्छौँ, ल्याउँछौँ।
हजुर
अब विशेषज्ञ सेवा पनि विस्तार गर्ने हामी योजनामा छौँ।
हजुर।
भनेको अहिले सामान्य जस्तै मानौँ हाड जोर्नी सम्बन्धी केही समस्या भयो भने त्यही सम्बन्धी विशेषज्ञलाई जानु भन्नुपर्ने बाध्यता छ भने त्यही विशेषज्ञ यहाँ ल्याउन सक्यो भने त यहीँ उपचार हुने भयो होइन। एउटा त्यो पाटोमा पनि हामी लागिरहेका छौँ। त्यो बाहेक अघि पनि मैले जोडिसकेँ सर्भिस एक्सटेन्सन भनेको हाम्रो ल्याब फेसिलिटिजहरू, इन्डोर फेसिलिटिजहरू, एक्सरेजहरू होइन, यो सबैलाई विस्तार गर्दै अहिले नहुने जाँचहरू थप्ने होइन, अहिले नहुने चाहिँ हामीले अहिले गर्न नसकेको प्रविधिहरू भित्राउने ल्याउने, डिजिटलाइजेसनतिर अलिकति हामी पनि अघि बढ्ने यो हाम्रो प्लानहरूमा चाहिँ छ। अब त्यो फुल्ली अहिले जसरी हामीले थोर थोरै थोर थोरै गर्दै लक्ष्य प्राप्ति गरिरहेछौँ, नेक्स्ट इयर अझै हामीले अपेक्षा गरेका कुराहरू चाहिँ पक्कै पनि पुरा गर्छौँ जस्तो लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो अस्पतालको बारेमा, धन्यवाद सर।
हस्, thank you so much.